दामी कपाल। यो हाम्रो गरिमा चौधरी, सानो बच्ची 3 वर्षको भर्खर पिजीमा पढ्ने। फ्रेस होस् होइन। अब कति कुराहरू बच्चाहरूको पनि पढाइदेखिबाट लिएर टिनेजर टाइम, स्पेसली टिनेजर टाइममा चाहिँ अलिकति माइन्ड अलिकति एकदम स्टप। अब यो गर्नुभन्दा मान्छेले 10 बार सोचोस् क्या। हेलो एभ्रिवान, दर्शन, गुड मर्निङ अनि नमस्ते, welcome welcome back to my channel. स्वागत छ यहाँहरूलाई। क्या हो मुखमा? मेरो सानोले के भन्दो रहेछ भनेर म चाहिँ वेटिङमा थिएँ कि साथीहरू। सो शुभ शुभ बिहानीका साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै हामी पनि एकदमै ठिकठाक छौँ र यो भिडियो स्टार्ट गरिरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला। नखडा सुरु हुन्छ कि साथीहरू, यसको यति नखडा हुन्छ कि कुरै नगरौँ।
भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे।
सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरूलाई एकदमै हार्दिक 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 नमन र अनि मेरो 10 औँला जोडेर एकदमै स्वागत गरे है। हजुरहरूले कति धेरै मिस गरिरहनु भएको छ होइन, कतिजनाले ठिक भयो ल, कतिजनाले मलाई अब भनौँ न कहिले ल्याउने हो भ्लग, कहिले ल्याउने हो भनेर नि रे कमेन्टहरू आइरहेको थियो होइन। हजुरहरूको यो हरेक चिजको मायाको लागि होइन, यो सबै माया त हो नि होइन, मायाको लागि एकदमै हृदयदेखिबाट नै कृतज्ञता प्रकट गर्दै है। अनि आज शुभ बिहानी, बिहानै उठेर होइन, नुहाइधुवाइ गरेर अनि त्यसपछि बढार कुढार पुसपास सबै गरेर ओरेर होइन, अनि त्यसपछि बाहिरको फुल बगैँचाहरूलाई अलिकति यताउता स्याहार सुसार गरेर ओरेर, किनभने धेरै समय भएको थियो, गर्नलाई नि भ्याइएको थिएन साथीहरू। सो अनि त्यसपछि यस्तै छ, शुभ बिहानी त भइसक्यो। अनि मेरो दिन र हजुरहरूको दिन शुभ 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 बित्नेछ भन्दै है। भिडियोमा चाहिँ अब के कस्तो हुन्छ हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला है।
पनि भन्ने अनि गाडी पनि चलाउने आर्मीकोमा।
सबै थोक चाहिन्छ तिमीलाई नै है। के खाएको सानीले?
पपया।
पपया। पपयाले के हुन्छ?
आँटी आउँछ।
आँटी आउँछ। पेट सफा हुन्छ नि त साथीहरू, अनि टोइलेट सफा गर्छ मेरो कपाल त। अनि हामी चाहिँ आमा छोरा मात्र छौँ। अनि ओइ कता गएको हौ क्यामेरा त? ल ल ल, खै स्र्याक त गरे होइन। अनि साथीहरू आज स्याटरडे नि त, खाना पाक्दैछ, पाक्दैछ होइन, पकाएकै छैन साथीहरू। अनि त्यसपछि हामी आमा छोरा छौँ। अनि छोरीलाई पनि मैले चाहिँ खास भन्यो भनेदेखि अलिकति उसलाई अलिकति एन्जाइटी अलिक त्यस्तै त्यस्तै भए जस्तो लागेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ एक ठाउँमा लगेको छु साथीहरू। ल अनि एक ठाउँमा लगेको छु, त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ म हजुरहरूलाई एकैछिनमा भन्छु साथीहरू। मेरो कपाल हेर्नु न, कपाल त ठिकै छ साथीहरू, साइनिङ चाहिँ साइनिङै छ, तर कपाल चाहिँ हेर्नु न यहाँ भित्रभित्र पुरै ए कलर गर्नु पनि छ कपालमा। दामी कपाल, कपालको त यति झर्छ साथीहरू कपाल है, कपाल त यति झर्छ, आउँछ पनि, कपाल आइ पनि रहेछ। अनि सो गाइस, अनि मैले चाहिँ ए के भएको छ क्यामेरा नि कहिले के हुन्छ। अनि हेर्नु होला साथीहरू, सलादै सलाद, वा यस्तो सलाद यतिको गरेर खानुपर्छ कि साथीहरू बिहान बिहान। ल हेर्नु अब यहाँ के के छ, जे खाऊ है। खाना पाकेको छैन साथीहरू। अनि हामी चाहिँ ल है, मैले सलाद ट्याक्क काटेर ओरेर राखेको छु। अनि मेरो सानोले चाहिँ खाउ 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 खाउ।
म फेरि पपया खाने, पपया। ठुलो के हो?
ठुलो खाए नि हुन्छ।
ल त्यो ठुलै खाऊ न, ल ल तिमी खाऊ,
नाइ मार्नु। किन? किन ठुलो?
अँ खाऊ। अनि बिहान बिहान
म कतिलाई मिठो हुँदो रहेछ।
ए हो है साथीहरू, म पहिलाभन्दा कति घटेको छु नि है। पहिला मेरो भिडियोहरू हेर्नेले त थाहा भइहाल्नुहुन्छ होइन, मेरो रेगुलर भ्युवर्सहरूले त म कति पहिला 70+ थिएँ होइन, अहिले 55, 56 त्यस्तो छु साथीहरू। मैले आफूले आफूलाई त धेरै घटाइसकेँ साथीहरू। सो यस्तो नै रहेको छ है। बिहान बिहान सलाद खाएर ओरेर चाहिँ के भइरहेको भएको छ के। अनि के साथीहरू, म चाहिँ एउटा कुरा भन्नलाई चाहिँ एकदमै एकदमै हुन त अब यो केसेसहरू त अब दिनानुदिन जस्तो नै हो होइन, नेपालमा पनि बढ्दै गएको होइन। अनि मैले भन्न खोजेको अब हजुरहरूले बुझी पनि हाल्नुभयो होला होइन, अब अहिले के को माहौल छ, के भइरहेछ होइन देशमा। अनि अब कति हत्या, हिंसा, बलात्कार होइन, रेप केसहरू त कति भइरहेछ, त्यो न्युजहरू कति छ, अझै कतिले न्याय नै, कतिले भन्नाले न्याय नै पाएको छैन होइन। अब भर्खर किशोर अवस्थाको भर्खरको बच्चाहरूले होइन त्यो भोगेर होइन त्यो हत्या, मतलब हत्या गरिन्छ नि त, यस्तो क्रूर हत्या गरिन्छ कि होइन, के भन्यो भने क्या यस्तोलाई मान्छे भनिँदैन साथीहरू, पशु पनि भनिँदैन, पशु हुन लायकको पनि हुँदैन क्या यस्तो मान्छेहरू। अनि सो अब मैले भन्न खोजेको बुझिहाल्नुभयो होला होइन। आजभोलि अब यो हाम्रो गरिमा चौधरी सानो बच्ची 3 वर्षको भर्खर पिजीमा पढ्ने, पिजी क्लास भर्खर जोइन भएको होइन, त्यो नानीलाई होइन यस्तो गरेर यति बिदाउँछ, यस्तो गरेर हत्या गरिएको छ होइन, रेप गरिएको छ। ए बाबा, त्यो 3 वर्षको बच्चालाई के देखेर रेप गर्यो कि, के देखेर मान्छेहरू पनि कहाँसम्मको हुन सकेको है। यस्तो यस्तो टाइममा होइन यस्तो मान्छे त के भन्यो भने, अनि यो चिजलाई चाहिँ हामीले चाहिँ एकदमै त्यो चिजलाई दबाउने होइन कि साथीहरू, यो चिजलाई होइन अब भएन, अब एकदम स्टप, अब यो गर्नुभन्दा मान्छेले 10 बार सोचोस् क्या। त्यो गर्दाखेरि छेडको मान्छेलाई होइन त्यो के देखेर मान्छेले त्यस्तो गरेर गर्छ होइन। म त के भन्यो भने कि सुन्दाखेरि पनि यो पुरै आँगै जिरिङ्ग भएर आउँछ क्या। अब भर्खरको अब 15-16 वर्षको केटीहरूलाई ल होइन, त्यो पनि जाए त्यो होइन, तर पनि भनौँ न त्यो केही देखिन्छ होला नि होइन, तर त्यो 3 वर्षको बच्चीलाई के देखेर त्यस्तो गरेर गर्यो होइन, नभन्नु साथीहरू। सो अब यो चिजलाई चाहिँ हामीले चाहिँ आवाज उठाउनै पर्ने हुन्छ होइन। अब आवाज कति दबाउनु होइन, न्याय मिल्छ भन्दा भन्दै भन्दा भन्दै हाम्रो निर्मला पन्त होइन, अब कति कति किशोरीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ है, यही हत्या, रेप होइन, यस्तो यस्तो केसहरूबाट कति आमा बाउको कोख रित्तो भएको छ होइन। अनि सो त्यही भएर चाहिँ यो बलात्कार केसहरूलाई चाहिँ पुरै प्रोत्साहन जस्तो भइरहेछ क्या, किनभनेदेखि त्यो मरेर जाने मान्छेले न्याय पाएको छैन होइन, किशोर किशोरीहरूले न्याय पाएको छैन, र यो 3 वर्षको बच्चीले शुद्ध पनि नि न्याय नपाउने स्थितिमा अब हामीले चाहिँ बस अब भयो भनेर चाहिँ होइन हामीले आवाज उठाउन हिँड्नुपर्ने हुन्छ साथीहरू है। अब यो टाइममा भन्यो भनेको चाहिँ हिजो फ्राइडे होइन, माइती घर मण्डलामा हामी जाउँ सबैजना भनेर चाहिँ सबैजना जे होस् जानुभयो, तर म चाहिँ मेरो बाबुको अलि अब बाबु हेर्ने मान्छे कोही पनि नभएर म चाहिँ मन भएर पनि जान पाइनँ साथीहरू। आज शनिबार होइन, म आज चाहिँ जसरी हुन्छ होइन यो चिजमा पनि आवाज उठाउन सबै एक थुकभन्दा 100 थुक थुकिसकेपछि त बग्छ नि भने जस्तै हो, त्यस्तै हो। अब एकजनाको आवाज होइन कि सम्पूर्ण नेपाली आमा दिदी बहिनीहरूको आवाजले होइन सरकारसम्म पुग्छ होला। र अहिलेको सरकारहरू यतिसम्मको मौन कसरी हुन सक्छ के साथीहरू? यो सरकारले त जनताको हित होइन यताउताको लागि लडेर गर्छु भनेर जितेर आउनुभएको हो नि त, त्यही विश्वासमा हामीले भोट हामीले दिएको हो नि त होइन, हाम्रो मत दिएको हो होइन। अब अहिले के सोचिरहेछ के अहिलेको नेताहरू, के सोचिरहेछ अहिलेको सरकार, के सोचिरहेछ क्या? अनि यो चिजलाई किन ढिलाइ गरिरहेछ?
यो त भएन होइन। किनभनेदेखि चाहे जोसुकैलाई पर्छ होइन, भरे आफैलाई पर्छ है। अब पदमा पुग्यो भनेर भन्दैमा यो कुरालाई नसुन्ने भन्ने कुरा हुँदैन। अब अस्ति त्यो एउटा भनौँ न त्यहाँ आत्मदाह गरेर गऱ्यो, कति छिटो गएर कति छिटो त्यहाँनिर गृहमन्त्री गएर कति छिटो यताउता गरेर गऱ्यो होइन। हुन त मेरो आफ्नो पर्सनल भिडियोमा मैले यो मेरो आफ्नो व्यक्तिगत कुराहरू मतलब आफ्नो मनमा लागेको कुराहरू भन्न त पाउँछु होइन। त्यस्तो गरेर गर्ने अनि अहिलेको यस्तो नाबालक त्यो बच्चा 3 वर्षको बच्चालाई यतिसम्म क्रूर हत्या गरेर होइन, रेप गरेर यस्तो गरेर ए कस्तो कस्तो गरेर के हत्या गरिएको छ। अनि त्यो चिजलाई चाहिँ किन हाम्रो यो सरकारले ध्यान दिएको छैन भन्ने मलाई लाग्छ क्या। अनि ध्यान दिए पनि किन ढिला सुस्ती भइरहेछ, यो त भएन साथीहरू। त्यसैले हामी चाहिँ आवाज उठाउनलाई, यो सम्बन्धी आवाज उठाउनको लागि चाहिँ म पनि अब अहिले खानासाना खाएर ओरेर चाहिँ म पनि आज चाहिँ रत्न पार्कमा छ साथीहरू होइन। अनि म पनि जाने यो चिजलाई चाहिँ आवाज उठाउनलाई हाम्रो दिदीबहिनीहरूलाई होइन, आमाहरूलाई साथ दिनलाई म पनि जाँदैछु साथीहरू। सो अब त्यहीँनिर गएर के कस्तो हुन्छ देखाउँछु हजुरहरूलाई पनि। यसो देश विदेशमा छरिरहनु भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन आफ्नो चेलीबेटी आफ्नो उसलाई कसरी गरेर गर्ने भन्ने कुरा पनि हुन्छ। के गरेको गर त हेरौँ। ल ल ल ल डान्स गरेको अरे साथीहरू, ल यस्तो छ। सो गाइज म पनि यहाँ प्रोटेक्टमा आइपुगिहालेँ होइन। अब म चाहिँ अलिकति ढिला भयो है आउनलाई चाहिँ। अनि कहाँनिर भइरहेछ यसो यहाँबाट हेरेर ओरेर चाहिँ अनि जानुपर्ने हुन्छ साथीहरू है। सो हजुरहरू पनि होइन आफ्नो ठाउँबाट आवाज उठाउनु होला है। जोर गणेशजीलाई होइन आफ्नो के भन्ने अब यस्तो टाइममा होइन भगवान्जीलाई दर्शन गरे वरिकन होइन गरिमा चौधरी जस्तो हरेक जो कोही बच्चाले पनि न्याय पाओस् भनेर चाहिँ हो कि है। ल है साथीहरू, यहाँनिर चाहिँ अलिअलि ऊ भइरहेछ होइन।
कतिजना रेडी भएको? कतिजना रेडी भएको?
हो।
अनि मुखमा लिएर मात्र बस्ने हो कि खाने पनि हो? मुखमा लिएर मात्र बस्ने हो कि खाने पनि हो? सो गाइज, म चाहिँ घर आइसकेँ है, कस्तो कालो कालो जस्तो देखिएको। अनि घर आइसकेँ किनभनेदेखि अब त्यहाँ एकछिन नारा जुलुस जस्तोमा चाहिँ गएँ होइन। अनि त्यही त हो नि, आफ्नो टाइमले भ्याएसम्मको। अब कतिजनाले त टाइम सबै चिजलाई छोडेर होइन, अनि त्यही अब मा होइन अब सामेल हुनुभएको थियो होइन। म चाहिँ एकछिन गएको थिएँ, अनि गएर ओरेर होइन अब हामी पनि नारा जुलुस लगायौँ। अनि त्यसपछि अब यहाँ यताउता पनि मेरो काम थियो, अनि त्यही भएर चाहिँ म चाहिँ त्यहाँ फुल टाइम बस्नलाई सकिनँ। अनि त्यसपछि म चाहिँ आएँ साथीहरू, आएर यहाँ बाबुलाई खाजासाजा खानिदिएर ओरेर फेरि हामी बाहिर निस्किन लागेको। अनि सो त्यही नै हो है। अब जस्टिस फर गरिमा चौधरी, गरिमा चौधरी जस्तो अब एउटा गरिमा चौधरी त्यो एउटा व्यक्ति मात्र नभएर होइन, हामी सबै नेपाली चेली, नाबालक मतलब बालबालिका होइन, छोरी चेलीबेटीहरूको आवाजको लागि भनेर हामी गएको थियौँ होइन। त्यो चिज माग पुरा पनि हुनुपर्छ होइन। अब सधैँभरि फाँसीको सजाय नभए पनि धारा कति 16मा छैन अरे त्यो होइन, सरकारले अब त्यही भनेर भन्नमा आएको छ होइन, तर त्यो नभए पनि चेन्ज गर्नुपर्छ होइन। यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो घरको छोरी चेली यसरी रेप गरेर अब यताउता हुन्छ नि त, हत्या गराएर यस्तो गरेर गराएको चिजलाई चाहिँ हामी अब सधैँभरि यही कुरालाई ए यस्तो गर्यो भनेर न्युज मात्र सुनेर हुँदैन साथीहरू होइन। हामीले यसमा आवाज उठाउनै पर्छ, उठाउनै पर्ने थियो होइन। अनि आजको एकछिन चाहिँ गएँ, हिजो चाहिँ म जान पनि भ्याइनँ किनभनेदेखि बाबुको स्कुल लागेको छैन, स्कुल लागिसकेपछि म पनि जान्छु है। सो त्यही नै छ साथीहरू है। अनि के भयो, के सोचेको, कपाल काटेर हिरो बनेर आएछ त नि अनि होइन, छिटो चपाएर खाऊ न ल। अनि साथीहरू मैले पनि छोरीलाई एकछिन ल ल ल खाउँछु, एकछिन मेडिटेसनको लागि बिहानदेखिबाट लगेको थिएँ।
अब सिद्धिन लाग्यो, अब सिद्धिन लाग्यो त।
अनि त्यतैतिर अब नानीलाई लिनलाई भनेर जाँदैछौँ, त्यसलाई खुवाइदिनु नि त्यति। अनि लिन पनि जाँदैछौँ आज शनिबार होइन। अनि यसो अब बच्चा बच्ची बुढाबुढी यसो फ्यामिली टाइम स्पेन्ड गरौँ भनेर चाहिँ म चाहिँ अब त्यहाँबाट चाहिँ जे होस् यता आएँ होइन। अनि यस्तै नै छ साथीहरू है। यो घर घरको एकजनालाई भयो अर्कोलाई भएन भन्ने कुरा हुँदैन, यो सबैजनाले आवाज उठाउनु पर्ने कुरा हो। सो त्यही नै हो है। अब यो चिज गरिसक्दाखेरि चाहिँ अब सरकारले, अहिलेको नयाँ सरकारले चाहिँ जनताको, हामी आमाहरूको कुरालाई ध्यानमा राखेर होइन, संविधानै चेन्ज गर्नु परे पनि चेन्ज गरेर ओरेर यो हत्यारालाई चाहिँ फाँसीको सजाय चाहिँ दिनैपर्छ। त्यतिले पनि कम हुन्छ साथीहरू होइन। जस्तो गरेर त्यो नानीलाई मारिएको थियो त्यस्तै गरेर नै मार्नुपर्छ त्यसलाई, अरू कुरा त भने यस्तै उस्तै नै हो है साथीहरू। अनि त्यो पनि अझ सुकुन हुँदैन त्यो आमालाई क्या साथीहरू होइन, त्यही नै छ।
त्यो पैसा
सो गाइस है,
यहाँ अर्को जना रहेछ र सुन्नु गएको।
हामी चाहिँ यहाँनिर आइसक्यौँ है। यहाँ चाहिँ कहाँ भन्दाखेरि चाहिँ मेरो छोरीलाई अलिकति माइन्ड अलिकति फ्रेस होस् होइन। अब कति कुराहरू बच्चाहरूको पनि पढाइदेखिबाट लिएर टिनेजर टाइम, स्पेसली टिनेजर टाइममा चाहिँ अलिकति माइन्ड अलिकति हुन्छ नि, अलिकति डाइभर्ट हुँदैन, अलिकति माइन्ड अलिकति खोइ के जस्तो के जस्तो हुन्छ नि त। अब त्यो कुराहरू त अब हजुरहरूले टिनेजर बच्चाहरूको भोगिरहनु भयो होला होइन। अनि मैले चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ यहाँ नानीलाई चाहिँ बिहानै ल्याएर यहाँ छोडिदिएको थिएँ होइन। यो चाहिँ यो हाम्रो
अहिले खाना खाएर नुकाएको यिनीहरू
के अरे टौडमा रहेको होइन, यो
गएर मजाले
रिभाइनको यो के भन्छ यो
बोलाउन आएर खाएन त्यो बेलामा त, त्यो मात्रै खायो।
वेलनेस जस यो भन्यो भनेको अब हुन्छ नि बच्चादेखि बुढासम्मलाई चाहिँ सबैजनालाई चाहिँ अलिकति मेडिटेसन होइन, अलिकति क्वाइट, अलिकति पिसफुल, अलि त्यस्तै ठाउँहरू मा अब यहाँ खुलेको हुन्छ नि त।
उनीहरू भरे बुढाबुढीहरू जस्तो रहेर सबै
एउटा विपासना भयो, अर्को ओसो भयो होइन, अनि अर्को चाहिँ यो रिभाइभ भन्ने रहेछ होइन।
भाइ त पनि हाल्दैन।
अनि त्यही यसमा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ लिएर आएको साथीहरू, मैले पनि फेसबुक पेजमै हेरेर होइन यसमा चाहिँ लिएर आएर ओरेर बच्चालाई अलिकति माइन्ड फ्रेस होस् भनेर।
सबैलाई उनीहरूको
अब कति कुरा हामीले बुझ्न नसकेको कुराहरू उसले यहाँनिर आएर अलिकति त्यो उ गरोस् भनेर चाहिँ मैले चाहिँ यहाँनिर लिएर आएको साथीहरू। अनि हामी चाहिँ यहाँ 5 बज्न लाग्यो, अनि अब उसको छुट्टी हुने बेला भइसक्यो। अनि त्यही भएर हामी चाहिँ यहाँ उसलाई लिनलाई भनेर आएको होइन साथीहरू।
त्यो अर्को नयाँ
बिहान चाहिँ उसको पापाले छोडिदिन ल्याउनु भएको थियो भने चाहिँ अहिले चाहिँ हामी आइरहेका छौँ है।
सोधेको राम्रो छ के अरे
अनि यहाँनिर हामी वेटिङमा बस्दाखेरि पनि यहाँनिर छुट्टै भाइब्स के साथीहरू है, यस्तो रहेको छ होइन। यहाँनिरको चाहिँ इन्भाइरोमेन्ट है, आनन्द क्या होइन।
टाउको अरू चाहिँ भनेछ
यो चाहिँ चोभार स्टोर कि के रहेछ, कोल्ड स्टोर रहेछ होइन। अनि यहाँ चाहिँ पुरै होइन यस्तो पिसफुल होइन, यसो यताउता है। अनि स्पेसली चाहिँ भन्यो भनेको चाहिँ उसलाई चाहिँ अलिकति मेडिटेसन, अलि यस्तै एकान्त शान्त आनन्द भएको ठाउँमा चाहिँ मलाई पुर्याउन मन थियो क्या साथीहरू। अनि त्यो चाहिँ मैले अब फेसबुक पेजहरूमा आएको भएर चाहिँ मैले ठ्याक्कै यहाँ फोन गरिहालेँ। अनि ठिक छ स्याटरडे लिएर आउनु न भनेर भन्नुभएको भएर अनि मैले चाहिँ यहाँनिर चाहिँ लिएर आएको। अनि बच्चाहरू कति चिडचिडा हुन्छ भनेको मान्दिँदैन, केही गर्दैन। अब उसको रियाक्सन के आउँछ, यहाँनिर आएर कस्तो अनुभव भयो त्यो चाहिँ हजुरहरूलाई एकछिनमा छोरी भेटिसकेपछि होइन, छोरीको रियाक्सन त म बुझ्छु नै होइन। अब कति कुराहरू अब हामीसँग कुरा गर्नै मन नगर्ने, अलि रिसाउने, अनि झर्किने, अनि अब अझै स्पेसली त्यो भाइलाई त मनै नपराउने, मलाई पनि मन नपराउने, त्यस्तो भइसकेको थियो कि बच्चा। अनि त्यही भएर चाहिँ मैले चाहिँ अलिकति पिसफुल ठाउँमा लगिदिउँ विदाउट फ्यामिली होइन, किनभनेदेखि फ्यामिली देखेर अलिकति उसलाई अलिकति टाढा राखे जस्तो गरेर एक दिनै भए पनि उसलाई चाहिँ छुट्टै त्यो एउटा कोर्स होस् भनेर चाहिँ मैले चाहिँ यहाँ लिएर आएको साथीहरू। ठिकै छ, मलाई चाहिँ अब यहाँनिर आउँदाखेरि नै आनन्द महसुस भयो। अब छोरीलाई कस्तो भयो के भयो उसैबाट जानौँ है। अनि हामी चाहिँ अब वेटिङमा छौँ, अनि एकछिनपछि लिएर जानुपर्छ। सो गाइज हामी चाहिँ छोरीलाई लिएर अनि यहाँनिर चाहिँ ठ्याक्क तौडाको ठ्याक्क फेमस मोमो
यो पनि बाबा, अब यो पनि राख्नु ममा, ममा हामी यो पनि खाउँ न।
हजुर खै यस्तो खानुहुन्न, हो no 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 त्यस्तो खानुहुन्न, त्यो सम टाइम हो, पहिला खाएको त्यो खानुहुन्न।
अरे ममाले के ममा
अनि त्यसपछि खाजा खानालाई बसेको साथीहरू, अनि यहाँनिरको स्पेसल
यसलाई के भन्छ? ममाले यसलाई के भन्छ?
त्यसको हुक्का भन्छ, हुक्का।
हुक्का मम्मा खाने या हुक्का खाइदिन्छ।
अनि त्यसपछि साथीहरू अनि हामी चाहिँ यहाँ खाजा खानालाई रुकेको है।
बाबा हुक्का खाइदिन्छ बाबा।
अनि यहाँको स्पेसल मोमो, झोल मोमो खाएर ओरेर चाहिँ अनि त्यो पोखरी घुम्ने हो र पोखरी,
हुक्का खाइदिन्छ होइन कि ह गर्नलाई हो कि ह मात्रै गर्न बाबा, हुक्का त ह मात्रै गर्नलाई हो कि हुक्का त ह मात्रै गर्न हो
ए टाइम त छँदैछ नि। अब यति खाएपछि खाना खानु पर्दैन होइन?
यही होइन है।
नाङ्गै नाङ्गै खेलेर एकचोटि बेलुकाखेरि त बल नखेलिकन हुँदैन
उता गएर भित्र पो गएछ।
गएछ। हो। सो गाइज हामी चाहिँ घर आइसक्यौँ होइन। खाजासाजा खाएर ओरेर, खाजा भन्नाले नि खानै, खाजा खानै एउटैमा गरेर ओरेर अनि आयौँ घरमा होइन।
मनाउँछु म बाबा बाबालाई जाने यो बाटो छ के बाटो भन्दा छ दि त
थकित अनुहार मलाई त आज त्यो घाममा घाम थियो बेसरी, अनि एकदमै त्यो घामले गर्दाखेरि चाहिँ कस्तो टाउको दुखिरहेछ।
बाटो भयो।
एकछिनपछि त पानी पर्ला जस्तो नि भएको थियो हुन चाहिँ, तर पनि त्यस्तै हो साथीहरू। अब प्रोटेक्समा गइसकेपछि है हल्का फुल्का भनेको त सहनै पर्छ, त्यो आमाले कति सहेको छ होइन।
यो कसलाई चाहिन्छ तपाईँलाई?
सो अनि के साने
होइन के बाबा भनेको थियो झन्डा गर्नु।
अनि साथीहरू होइन, अब के भन्यो भन्ने क्या है, अब
झन्
कति घुसपेट चाहिँ हुन्छ होइन, हुन चाहिँ, तर पनि अब आफ्नो धर्मले होइन, आफूले अब भ्याएसम्मको टाइमले भ्याएसम्मको होइन, म पनि अब गएर ओरेर यसो आन्दोलनमा अब भनौँ न सहभागी भएँ हुन चाहिँ है। अब
ट्याप्प ठोकेको भएर।
मर्न दिया भए सहभागी पनि भएँ होइन। अनि त्यहाँ हेरेँ पनि यताउता होइन, अनि अलिअलि नारा जुलुस पनि लगाइयो। हामी एकछिन गएर यसो अलिअलि बोल्दाखेरि भन्दाखेरि त कस्तो गाह्रो हुन्छ होइन। त्यहाँनिर कतिजनाले हुटिङ लगाएर ओरेर आफैले नै त्यस्तो गरेर गर्नुभएकोलाई चाहिँ एकदम ह्यान्ड्सअप है। अनि त्यस्तै नै छ साथीहरू होइन। पछाडि ब्याकग्राउन्ड हेर्नु, कति हल्ला गरेको, कति हल्ला गरे, म भिडियोमा बोल्नै दिँदैन यार। अनि साथीहरू हेर नि त्यहाँ। अनि साथीहरू म चाहिँ एकछिन भने नि गएर आएँ होइन। अब भोलि भोलिको टाइममा चाहिँ के कस्तो हुन्छ, टाइमले भ्याएसम्म, किनभने मेरो अलिकति मेरो पढाइको पनि अलिअलि बाँकी नै छ साथीहरू, प्र्याक्टिकलहरू यताउता, त्यसैको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। अनि आज गएँ, आज स्याटरडे होइन, अब भ्याएसम्मको गएँ, 2-3 घन्टा जति चाहिँ यसो त्यहाँनिर यसो गरेर ओरेर चाहिँ आएँ है साथीहरू। अब त्यसपछि भनेको चाहिँ मेरो अरू अरू काम पनि थियो अनि गरेँ पनि होइन। बस अब अहिलेको सरकारलाई चाहिँ म विशेष अनुरोध गर्छु है, मेरो तर्फबाट पनि, कुनै संविधानमा लेखिएको छैन भने यो चिज चाहिँ लेखियोस् साथीहरू होइन। अबको यो नाबालिग बच्चाहरूलाई चाहिँ बलात्कार गरेर मार्ने ओर्ने भन्ने कुरालाई चाहिँ होइन, अनि बलात्कार गर्ने मार्ने यो चिजलाई चाहिँ नदबियोस् है। यो केसमा चाहिँ अपराधीलाई मृत्युदण्ड चाहिँ हुनैपर्छ साथीहरू है। त्यो चिज पनि एकदम कमै हुन्छ, त्यो सजाय पनि होइन। कस्तो गरेर मारिएको थियो त्यो अनुसारले मारिनुपर्छ होइन। यत्तिकै डाइरेक्ट मृत्युदण्ड भनेर पनि यत्तिकै फाँसी दियो सिद्धियो त्यो पनि त हुँदैन नि त होइन। कति तडपेको थियो, कति गरेको थियो त्यो होइन। मर्ने अब नाबालिका होइन। हाम्रो अहिलेको रिसेन्ट घटना त अब हजुरहरूलाई थाहा छँदैछ, गरिमा चौधरी है। अनि होप सो अब यो सरकारले छिटैभन्दा छिटै देखियोस्। अझै कति त्यहाँनिर आन्दोलन गरेर ओरेर त्यहीँनिर बास बस्नेलाई त्यहीँनिर नै अब धर्ना दिनलाई भनेर चाहिँ कति आमाहरू त्यही हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब एकछिन, म चाहिँ एकछिन गएर आएँ है, फुल टाइम चाहिँ दिन सकिनँ। सो त्यही नै हो साथीहरू। अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो है। धेरै समयपछि भिडियो लिएर आएको पनि अलिकति निराशजनकै छ, त्यही पनि हेरेर होइन मैले अलिअलि हल्का भिडियो हाल्ने कोसिस गरेको छु, यहाँनिरको के कस्तो भइरहेछ भनेर चाहिँ। अब आफ्नो ठाउँबाट हजुरहरू सबैजनाले आफ्नो ठाउँ क्षेत्रबाट आन्दोलनहरू अब भनौँ न एउटा आफ्नो आवाज, आमाको आवाज होइन, बच्चाको त्यो चित्कार लिएर हजुरहरू सबैजना रोडमा उत्रिनु भएको छ है। अनि त्यसको लागि हृदयदेखि मेरो पनि एकदमै नमन, म एउटा आमा भएर पनि होइन एकदम नमन प्रकट गर्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियो लिएर आउने नै छु, ढिलो चाँडो भए पनि हेरिदिनु होला। यसै गरी साथ सपोर्ट दिनु होला। अनि मलाई एकदमै माया साथ सपोर्ट यत्तिको गरिदिइरहनु भएको छ। म ग्याप हुँदाखेरि पनि किन कसो भनेर हजुरहरूले चासो देखाइदिनु भएको छ। म त्यसको लागि धेरै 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 कृतज्ञ छु। अनि कोही कोही बेला मैले सर्ट भिडियोहरू पनि हालिरहेको हुन्छु साथीहरू, रिल्सहरू हालिरहेको हुन्छु, हेरिदिनु होला है। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। Tata, bye bye, good night, love you all, bye. Justice for Garima Chaudhary.